हेर्नु न, घर भत्किएर हो, कस्तो लागेको मलाई। झारे झार फलेको छ। दसैँ आउँदाखेरि यो सबै कमेरो लाउँथ्यो, हेर्नु अहिले कहीँ पनि छैनन्, कोही मान्छे नै बस्दैनन् भनौँ न। किन नराम्रो देखेको, सबै भत्किएर है, हेर्नुहोस्। अब आएपछि यहाँ कस्तो आउनु मन लाग्यो, तर विरक्त लाग्दो देखेँ। त्यस्तो धुवा आउँछ यहाँ, हेर्नुहोस्। मम्मी, दाउरा ल्याइदिनु न। तपाईँहरूलाई मेरो किचन पनि भिजिट गराउँछु। यो चाहिँ मूल घरमा चाहिँ हाम्रो यस्तै हुन्छ क्या। अनि everyone, welcome back in my new another vlog. My name is Rasina Sunuwar. अनि म चाहिँ यहाँनिर भर्खर उठेँ, गाउँमा छु, हजुरहरूलाई थाहा नै छ। सो मलाई चाहिँ यहाँ दुध तताउनु भन्नुभएको छ, त्यही भएर अब दुध तताउनु लागेको। ल, बाख्राहरू आइपुग्यो। ल जाऊ, माथि जाऊ। मम्मी, के हो बाख्रा छोडेर? जा। गर्राङ रङ रङ माथि पुग्छ यिनीहरू। ल हेर्नु गाइज, यो चाहिँ हाम्रो मूल घर हो है। हाम्रो यो मूल घरमा चाहिँ यस्तो आगो कुस फुक्ने चलन हुन्छ। हेर्नु, कतिलाई त थाहा पनि नहोला है। ल हेर्नु, यस्तो हुन्छ। अब यहाँनिर चाहिँ म दुध तताउँछु। यो दुधहरू चाहिँ आगोमा तताउनु पर्ने हुन्छ। यहाँ काठमाडौँमा चाहिँ ग्यासमै तताइन्छ होइन, तर यहाँ चाहिँ यस्तो हुन्छ है गाइस। हेर्नु, आगो फुकिसक्यो। अब यो भरि हुन्थ्यो क्या दुध चाहिँ, अनि किनभने यो यहाँदेखि माथिसम्मको चाहिँ बेच्नु हुँदो रहेछ, अनि यो चाहिँ घरको लागि होइन, त्यही हो। अनि सो आगो निभ्यो हो फेरि। छ्या, मलाई चाहिँ यही कुरा गाह्रो हो क्या गाउँमा आएपछि, यो आगो फुक्नुपर्ने यस्तो यस्तो। हुन त ग्यास पनि छ। अहिले म तपाईँहरूलाई मेरो किचन पनि भिजिट गराउँछु। यो चाहिँ मूल घरमा चाहिँ हाम्रो यस्तै हुन्छ क्या। अनि पहिला पहिला त ग्यासहरूको चलन थिएन, अहिले त ग्यासहरूको सबै चलन आइसक्यो नि त। अनि चाहिँ यस्तो भएको हो होइन। अनि यहाँ चाहिँ आगै फुक्नुपर्छ। अब हामीले के केहरू कुलपूजाहरू यताउता गर्दाखेरि यस्तै हुन्छ, त्यही भएर म चाहिँ यहाँ दाउरा चाहिएको जस्तो छ, मम्मीलाई ल्याइदिनु भन्नु पऱ्यो। मम्मी, दाउरा ल्याइदिनु न। म चाहिँ एउटा काम गरेँ भने 10वटा चाहिँ मम्मीलाई नै हराउँछु क्या। आगै बल्दैन त, कस्तो आगै बल्दैन यो दाउरा नभएर होला। अब दाउरा ल्याउँदै हुनुहुन्छ, हालेर अब छिटो छिटो तताउँछु। पानी आयो, पानी आयो। बिहान भर्खर लुगा धोएको मैले है, अब भोलि हिँड्नुपर्ने लुगा नि अब खै, हे भगवान्, के गर्ने हो थाहा छैन। अब पानी आएर यहाँ सुकाइरहेको छु। छ्या, के हो त? पानी आएर लुगा नसुक्ला जस्तो छ अब। उफ, बाँकी यहाँ छ नि, तर भित्र सुकाउने ठाउँ त छ हाम्रो यहाँनिर, तर सुक्छ कि सुक्दैन थाहा छैन भोलि। सो म चाहिँ यहाँनिर अहिले किचनमा आएको छु। यो देख्न सक्नुहुन्छ, यो हाम्रो किचन चाहिँ। अनि म चाहिँ के अरे यहाँ कप लिन आएको क्या, तातो पानी खान, तल आगोमै तताएँ, त्यही भएर चाहिँ कप लिन आइरहेको छु म, हेर्नु होला। कुकर त कस्तो उसै गरेर राखेको छ हौ, छ्या। हेर्नु त गाइज, मैले पानी पनि ल्याएँ, हेर्नु। यस्तै छ हौ पारा मेरो चाहिँ यहाँनिर। छ्या, हिजो है यहाँनिर मेरो यो खुट्टानिर जुगाले टोकेर हेर्नु रातै भएको छ हौ। मेरो हेर्नु हालत यसरी छ। अहिले म यहाँ दुधको ठाउँमा उम्लिन लागिसक्यो दुध। यहाँ तातो पानी राखेको छु है, हेर्नुहोस्। त्यही अघि किचनबाट लिएको है। दाउरा लिन मान्छे आए जस्तो छ। मम्मी, मम्मी कराएको हेर्नु, कस्तो ठुलो स्वरले कराउनुहुन्छ। आज त्यस्तो धुवा आउँछ यहाँ, हेर्नुहोस्। यहाँ दुध तताइसक्यो अहिले। दुध तताइसकेर चाहिँ यहाँ खुवा भन्छ के अरे काठमाडौँतिर त होइन, हामी चाहिँ कुराउनी भन्छौँ, त्यो कोर्दैछु है म चाहिँ यहाँ हेर्नु। इस, हाम्रोमा त यहाँ दाउरामै पकाउँ भन्नुहुन्छ, तर म चाहिँ यहाँ धुवामा बसेपछि सकिरहेको छुइनँ। त्यही पनि अब होस्, ठिकै छ, दाउरामै पकाइदिउँ न। जाडो पनि छ, यहाँ त पानी परेर यस्तो जाडो भइरहेको छ है। भएन अरे। तपाईँ कोर्नु नि त, मैले सकिनँ। मम्मी, तपाईँ कोर्नु, मैले सकिनँ। पानी पर्यो है गाइस, यहाँनिर चाहिँ पानी परेर यस्तो धेरै पानी परिरहेको छ। अनि यहाँ चाहिँ खिर पाकिसक्यो अरे। म चाहिँ पानी परेको कारणले गर्दाखेरि झ्याउ लाग्यो, अनि त्यही भएर आफै पकाउँछु रे। अनि त्यही भएर अब खिर पाकिसक्यो, अब खिर खाने। हेर्नु, यस्तो पानी परिरहेको है। मम्मी, कति चाहिँ कराएको हौ?
अनि तपाईँ खानु भन्दैछु त मैले। यो कत्रो धेरै खिर हो, आमामामा। सक्दैन खै, भाँडा लिनु त म सक्दिनँ यत्रो। खिर खाएँ। नमस्ते बडी। सन्चै हुनुहुन्छ?
सन्चै छ नानी, सन्चै छ।
ए, बस्नु।
ल, राजेश पनि आउँछ भनेको त आएको छैन?
राजेश आएको छैन। भाँडा चाहिँ खै?
भात त भिजेर बाख्रा कर्गुमा लैजाएको बाख्रा, फेरि लिनु गएर लिएर भिजेर आएको थियो, लुगा फेर्नु गएको, आएकै छैन।
कहाँ लुगा फेर्नु?
सुत्यो होला सायद त्यतै पनि धाराबारीमा।
ए।
ऊ त धाराबारीमा बस्छ नि।
ए, ऊ एक्लै?
ऊ एक्लै बस्छ।
सुत्न नि त्यही बत्ती छ?
बत्ती छैन।
बत्ती बिनै बस्छ?
बिना बत्तीमै बस्छ हेर नि। बत्ती बनाउनु उसो दाइले कालो तार तानेर बनाइदिन्छ भनेको थियो, कहिले आउनु फुर्सद हुँदैन। त्यही पनि आउने बेला भयो है।
यसलाई चाहिँ यत्तिकै खानुभन्दा पनि धोएर खानुपर्छ है। आहा, घाम लाग्यो फेरि। अघि पानी परेको थियो, एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ। खै यो के भएको यो मौसम? खासै त्यति मिठो लाग्दैन लाग्नु त, यो पनि मिठै रहेछ। खरबुजा किचनमा छ भनेको के?
काटेको?
अँ।
छ।
ल, म चाहिँ यहाँ किचनमा छु, वाटरमेलन खान लागेको। कस्तो यहाँ के भएर चिलायो? भर्खरै पानी परेको थियो, भर्खरै घाम लाग्छ। हेर्नु, पहिलाको पुरानो घरमा आइरहेको छु। कस्तो विरक्त लाग्दो भएको छ हेर्नु न गाइस है। यो सबै यो ठाउँ यताउता सबै, यो चाहिँ मेरो यो रुम चाहिँ मेरो पहिलाको कोठा थियो। म चाहिँ यो रुममा बसेर पढ्या हो है। है हेर्नु कस्तो विरक्त लाग्दो भएको छ। यो ऐना, म यहीँ बसेर यसरी ऐना हेरेर कपाल कोरेर स्कुलमा जान्थेँ। हेर्नु है, कोही पनि बस्दैनन्। हेर्नु यस्तो भएको छ हौ, कति नराम्रो देखेको, सबै भत्केर है हेर्नुहोस्। छ्या। अनि म चाहिँ यहाँनिर यो हाम्रो यो घर पछाडि यहाँनिर चाहिँ के अरे उस छ के खुर्पानी। हेर्नु, पहिला यो सबै यो बाँसदाङ सबै हामी कति खेल्थ्यौँ। कस्तो डर लाग्यो। भिडियो बनाएको होइन, यहाँ खुर्पानी लिन आएको के? अँ। ए, हाम्रो खुर्पानी आरु। ए, यसो चाहिँ हाम्रो गाउँमा कति धेरै फल्छ क्या। ए, देख्नुभयो होला हजुरहरूले होइन है। काठमाडौँतिर किन्नुपर्छ है। यहाँ छ। मलाई चाहिँ यस्तो रातो चाहिँ मन पर्दैन। कस्तो देख्यो होला है। यो पहिला हाम्रो सुँगुरको खोर थियो, हेर्नु यो, हेर्नुहोस्, सुँगुरको खोर थियो, यहीँ सुँगुर पाल्थ्यौँ हामीले। तर अहिले सबै भत्केर है, हेर्नु बाटो सबै के अरे झारै झार फलेको छ। दसैँ आउँदाखेरि यो सबै कमेरो लाउँथ्यो, हेर्नु अहिले कहिले पनि छैनन्, कोही मान्छे नै बस्दैनन् भनौँ न। छ्या। हेर्नु सुँगुरको खोर अघि देखाएको थिएँ नि, यही सिस्नु पो फलेछ अहिले त, यी सिस्नु फलेछ दुवै दुवै। यो बाख्राको खोर हाम्रो पहिलाको, अहिले केही छैन, डर पो लाग्यो मलाई त। हट्टेरिका। हेर्नु है, आमामा, कति चाहिँ बिजोग भएको यो पहिला मौरी, मौरी चाहिँ छ है यहाँ, हाम्रै मौरीको खोर हो यो। हेर्नु न घर भत्किएर हो, कस्तो लागेको मलाई। ल हेर्नुहोस् है, यहाँ घर भत्केर है। हेर्नु है, कस्तो बिजोग देखेको, कस्तो विरक्त लाग्यो यो पुरानो घर। अनि मम्मीहरू, मम्मी बाबा माथि घर बनाएर सर्नुभयो, अनि त्यसपछि त हामी काठमाडौँ लागिहाल्यौँ है।
त्यसपछि यस्तो भएको छ कि, हेर्नु यहाँ, आमा, कस्तो बिजोक। हुन त सबैको अवस्था यस्तै नै छ। हेर्नु त यहाँ, हेर्नु, हाम्रै घर हो है ल। सो गाइस होइन, म चाहिँ यस्तो अब आएपछि यहाँ कस्तो आउनु मन लाग्यो, तर विरक्त लाग्दो देखेँ। अनि म भिडियो इन्ड गर्न चाहन्छु। सो हेरेँ है, कस्तो विरक्त लाग्यो। अहिले चाहिँ यहाँ माथि देख्नुभयो नि, यो मकैबारी माथि हो त्यो अहिले चाहिँ हाम्रो घर। अनि यहाँ छु म चाहिँ अहिले। So this much for today. Thank you for the watch. See you on next video. Bye bye.